नमस्ते।
नमस्ते।
कताबाट आउँदै हुनुहुन्छ?
म कलासदेखि।
ए, मैले चाहिँ एउटा चाहिँ आफ्नो एउटा अभिभावकलाई होइन, बुवा आमालाई चाहिँ नयाँ पुस्ताहरूले हामी नै भनौँ न होइन, हामीले एउटा मनबाट आफ्नो बुवा आमालाई चाहिँ माया गर्छु भन्ने शब्द चाहिँ मनमा राख्छौँ होइन, तर हामीले अभिव्यक्ति चाहिँ हामीले पोख्दैनौँ कि। अनि यो अभिव्यक्ति पोख्नुपर्छ भन्ने प्रोग्रामको मान्यता हो होइन। कहिले आमा बाबालाई माया गर्छु भन्ने अभिव्यक्ति गर्नुभएको छ?
नै, छैन।
छैन है। यो चाहिँ मैले प्रोग्राममा यदि आज तपाईँले आफ्नो आमालाई होइन फोन गरेर, भोलि नयाँ वर्ष पनि छ होइन, आमालाई चाहिँ फोन गरेर एउटा माया गर्छु भन्ने शब्द प्रयोग गर्नु र आमालाई अभिव्यक्ति पोख्नुभयो भने त्यस बापतमा चाहिँ एउटा सानो उपहार पनि तयार पारेको छु होइन। एकचोटि प्रयास गर्नुहुन्छ?
हस्, हुन्छ।
फोन गरेर चाहिँ माया गर्छु भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो भने यस बापतमा चाहिँ आज पनि मैले उपहार तयार पारेको छु, यो सानो उपहार। र हाम्रो नयाँ पुस्ता, युवा पुस्ताहरूले चाहिँ अब आफ्नो आमा बाबुलाई चाहिँ मनबाट माया त गर्छौँ, तर अझै पनि हामीले बोलेर मौखिक रूपमा चाहिँ बुवा आमालाई चाहिँ माया गर्छु भन्ने शब्दलाई बोल्यो भने आमा बाबालाई ठुलो ठुलो ऊर्जा प्राप्त हुन्छ भन्ने। अहिले निरन्तर फोनमा हुनुहुन्छ, रिङ जाँदैछ।
हेलो मम्मी, मम्मी, के गर्नुभएको छ? भोलि के नयाँ वर्ष छ, तपाईँलाई शुभकामना दिने भनेर फोन गरेको। अनि तपाईँलाई नयाँ वर्षको शुभकामना दिने भनेर फोन गरेको। अनि म तपाईँलाई धेरै माया गर्छु। अनि I love you mummy. Mummy, म जन्मिँदाखेरि हजुरलाई कति गाह्रो भएको थियो हो कि भन्नु न। अब जति दुःख भए पनि चिन्ता नगर्नु, अब म प्रयास गर्दैछु, हजुरलाई सुख दिनेछु मैले है। त्यति मम्मी।
तपाईँको घर चाहिँ कता पर्यो?
प्युठान।
प्युठान है। अब यो कति गाह्रो शब्द हुन्छ है माया गर्छु भन्ने होइन। जुन चाहिँ अहिले जुन माया गर्छु भन्ने शब्द त गर्नुभयो र जन्मेपछि आमा दुःख पाउनुभयो शब्द प्रयोग गर्नुभयो नि होइन। यो शब्द बोल्दा बोल्दै तपाईँलाई कस्तो खालको चाहिँ आमा बाबुलाई अब आउने दिनमा चाहिँ बुवा आमालाई कस्तो खालको क्रियाकलापहरू गर्नु पर्दो रहेछ भन्ने चाहिँ मनबाट आयो त?
अब उहाँ जति सक्दो अब उहाँहरूलाई सुख दिने होइन, उहाँहरूको आँखामा आँसु आउन नदिने।